हेलो, नमस्ते, सेवा।
मेरो न्यु।
मेरो न्यु डे न्यू भ्लगमा हजुर सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी आज चाहिँ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामने। म बबिता राई। आज चाहिँ अब हामीहरू यो रुमहरू छोडेर जाँदैछौँ, यो यहाँ यो ठाउँ छोडेर जाँदैछौँ। आजको स्पेसल के छ? केही छैन। स्पेसल केही छ? अझ केही पनि छैन। अनि त्यही हो, अब आज चाहिँ 9:30 बजीतिर जानुपर्ने हो। अनि त्यही भएर रेडी हुँदैछु म चाहिँ। अनि हाम्रो उता पबी चाहिँ फेरि 3:30 बजी जानुपर्ने हो। हामी दुवैजनाको छुट्टा छुट्टै टाइम भयो कि। अब एकैचोटि जाने भनेर यत्रो 17 गते एकैचोटि जाने भनेर बस्यौँ। लास्टमा चाहिँ अब ऊ चाहिँ ठ्याक्कै अब 3:30 बजे जाने भयो। म चाहिँ 3:30 बजे पुगिसकेको हुन्छु फेरि है। म चाहिँ 3:30 बजे पुगिसकेको हुन्छ, ऊ चाहिँ भर्खर 3:30 बजे गाडी चढ्ने हो। अनि त्यही हो, अब ठाउँ पनि अब फरक फरक हो। अनि फरक फरक ठाउँमा फरक फरक टाइमले नै जानुपर्ने भयो। अब 2 वर्षसँगै बसियो, अहिले लास्टमा छुट्ने बेलामा अब छुट्टा छुट्टै नै जानुपर्ने भयो। हुन त छुट्टा छुट्टै जाने भएर पनि होला, छुट्टा छुट्टै टाइम पनि भयो, त्यस्तै भयो होइन। अब चाहिँ म चाहिँ रेडी हुनुपर्ने हुन्छ। अब कति बजिसक्यो? 9 बजेर 5 मिनट गइसक्यो। 9:30 बजे चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ। 10:20को टिकट छ। ल, अब चाहिँ म छिटो छिटो रेडी हुन्छु है। अनि यहाँ हाम्रो साथीले चाहिँ आज लास्ट दिन मलाई के बनाएर खुवाउँदैछ? यहाँ पुरै फ्राई राइस बन्दैछ। फ्राई राइस बनाएर।
पाक्यो पाकेन यो ससेज चाहिँ पाक्यो होला नि है।
पाक्यो पाक्यो, ससेज त अलिअलि भयो नि पाक्यो। ल, अनि अब तिम्रो चाहिँ 3:30 बजे के भन्छ, ठ्याक्क म 3:30 बजीसम्म त पुगिसकेको हुन्छु के अरे होइन। अब तिमी चाहिँ अब ढिलो भयो कि, दुवैजना एकैचोटि निस्किने भनेर है। 17 तारिकसम्म हामी कुऱ्यौँ, लास्टमा अब टाइम पनि फरक फरक, ठाउँ पनि फरक फरक भइदियो।
मलाई दुइटै गरिसकिदिन्थ्यो।
ल जे हो नि राम्रोचालले जानु होइन। ए अब ऊ चाहिँ अब मेरो भ्लगमा कहिले काहीँ मात्रै देखा पर्छ ऊ नागोया। अब त्यही हो, ठिकै छ, केही भएन। आज अन्तिम दिन उसले मलाई चाहिँ फ्राई राइस बनाएर खुवाउँदैछ। अनि ल अब चाहिँ म रेडी हुन्छु, अनि त्यसपछि रेडी भएपछि अनि एकछिनमा भेटौँला। ओ हेलो हेलो, मजाले भात खाइसु है, मजाले भात खाइसु।
खाँदै हो।
चम्मच जति सबै पठायो। अहिले लास्टमा अब डाडुले त्यो पन्युले खाँदैछन्। यता मैले फेरि यहाँ हाम्रो पबीले बनाइदिएको है यहाँ फ्राई राइस, ससेज तसेज सबै त्यसलाई।
मलाई अहिले अहिले पेट मेरो अहिले पेट बढाएर
ब्याग चाहिँ यहाँ मलाई कामबाट त्यो अस्ति नै त्यो अब हामीसँग काम गर्ने उसले चाहिँ गिफ्ट दिएको, त्यो गिफ्ट चाहिँ म त भिरेरै बसिदिएको।
जाने भनेपछि
पबीको यो
भात
सुमीको उतै रुममै छ। ल 9:30 बजी जानु पनि छिटो छिटो खाऊँ। उसको यहाँ लगेज पुरै हिँड्न रेडी भइसकेको छ। मेरो सामानहरू यहाँ मागेको भिर जस्तै छ यहाँ। आरिगातो गोजाइमास चेपनी सान, चेपनी सान आरिगातो गोजाइमास।
हेलो।
चेपनीले लास्ट लास्टमा उसको
ए ल ल। ल।
9:15देखि क्लास हो, तर ऊ चाहिँ छिट्टो छिट्टो फिल्लिली कुदेर गएर दाइसेबाट गएर छिट्टो छिटो गएर लिएर आइरहेछ। ल आरिगातो गोजाइमास। यी हामीले केमा खाँदैछौँ भात? देखाइदेऊ देखाइदेऊ। यसो गरौँ यसो गरौँ, यसो यसो गरेर। केटीहरू बसिराख बसिराख सुतिराख, तिम्रो लागि नै भात बनाइदिएको थियो, सुतिराख सुतिराख। भरे गाडीमा भोक लाग्यो भने चाहिँ यी दिदीले यही खाएको भोलि भिडियो देखाइदिन्छ तिमीहरूलाई। ल सेन्सी आइसक्नु भएछ। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। बाई बाई, हेर्दै गर्नु होला।
भाउ खोज्यौ है तिमीहरू।
यहाँ आएर भन भन यहाँ भन।
झन् बिहान उठेर खालान् भनेर बनाएर राखिदिएको।
भात हेर यहाँ दुईजनाको भाग यहाँ। तिमीहरू यस्तो छोडेर गएको नि, तिमीहरू यस्तो छोडेर गएछ भातहरू हेर यहाँ यसरी छोडेर गएछ नि। बिहान बिहान उठेर यसरी बनाइदिएको तिमीहरूलाई पखन पाप लाग्छ कि। आइज आइज भन्दा नआएको होइन, भरे गाडीमा भोक लाग्यो भन त। अनि मैले तिमीहरूलाई जानेछु, यही देखाउँछु तिमीहरूलाई।
अघि हिँड्नु।
ल मेरो यस्तो यहाँ झान्जाङ झुन्द्रुङ बोकेर म चाहिँ हिँड्दैछु। ए बानी त्यत्रो झोला पठाएर पनि अझै यहाँ झोला हिँड्ने बेलामा के भएको साथी, झन्डै झन्डै लडिन् त। ल हामी चाहिँ चल्दिएको ल साथी, तिमी सुत्दै हो? ल कविता सान सायोनारा।
ल सेन्से आउनुभयो।
सेन्से आइसक्नु भयो, जाऊँ। ल अब चाहिँ यहाँबाट पनि चल्दिएको भारी बोकेर यस्तै छ। यो भारी चाहिँ जता गए पनि नछुट्ने भयो।
सफा गर्दैछु क्या
ए सेन्से सेन्से होइन। ओए केटीहरू, ओए लु छिटो न, सेन्से आइसक्नु भयो, लु छिटो।
मेरो साइकल अरूले चलाउँछ कि?
उसलाई साइकलको पिरो छ, यहाँ मान्छेको साइकलै लिएर जान पाएन ऊ। मेरो साइकल लास्टचोटि भिडियोमा देखाउँछु ल तपाईँहरूलाई। सेन्से आइसक्नु भयो गाडी लिएर। मेरो साइकल यहीँ छ, चाबी यहाँ छ, चाबी यहाँ छ, साइकल यहाँ छ। अब सेन्सेलाई यो साइकल चाहिँ अब साइकल लिएर जान पाएन होइन, अब सेन्सेलाई भनेर जानु पर्ला के भने अब यस्तै छ, सबै कुरा लिएर जान नसक्ने रहेछ। 20,000 जति लाग्ने रहेछ साइकल लान पनि। अनि त्यही भएर गाह्रो भएर चाहिँ मैले चाहिँ लान्न भनेर सोचेको छु। अब साथीहरूलाई बहिनीहरूलाई भनेको छु अलिक सस्तोमा चाहिँ लान मिल्यो भने चाहिँ मैले अलिक पछि लान्छु, अहिले चाहिँ सेन्सेलाई यो चाबी दिइराख्छु। अनि त्यही अर्को चाबी चाहिँ मैले फेरि पहिल्यै ब्याग प्याक गरेर लगाइसकेको छु फेरि, कि कस्तो गाह्रो। कोनिचिवा सेन्से,
いらない。
कोनिचिवा sensei, sayonara, माता 28 निची ने।
こんにちは。さよなら。28 日。これここでいい？
वातासी। ल साथीहरू बाई बाई। म यहाँदेखि जाँदैछु, बाई बाई। साथीहरूलाई पनि फेस गर्नै सकेको छैन मैले त। यही ठाउँहरू, अब यो ठाउँहरू आजदेखि देखिँदैन। अब भयो क्या, नरुम न यार, हिँड्ने बेला नरुम त। ल तिमीहरू पनि राम्रो चालले जाऊ है। मनिषा उसँग त भेटिहाल्छ, ऊ त वहीँ हामीसँगै पढ्ने हो, अलिक पछि आउँछ। पवी तिमी राम्रो चालले जाऊ, कविता तिमी पनि राम्रो चालले जाऊ। अघिदेखि यो भिडियो बनाउँछु भिडियो बनाउँछु, अनि त्यसपछि म रुन्न भनेको थिएँ। भिडियो बनाउँछु अनि भिडियोको अगाडि रुइँदैन नि त, लाज हुन्छ नि त भनेर रुन्न भनेको थिएँ। सबै साथीहरूलाई अब यत्रो वर्ष, यत्रो एक डेढ वर्षको साथ थियो नि त, अनि एकैचोटि छोडेर जाँदाखेरि त एकदम यो सबै ठाउँहरू कस्तो के एक डेढ वर्षसँगै हिँडेको थियो सबै साथीहरू, अनि एकैचोटि यसरी छोडेर जाँदाखेरि त एकदमै गाह्रो हुन्छ। तिमीहरू जान भयो भने यो बाटो अब लास्टै यतातिर पुरै साइकल हाँकेर हिँड्ने बाटोहरू।
अघि सुशीला जान्थ्यो।
अनि यो बाटो धेरै हिँडेर दुःख गरियो, यो बाटो 2 वर्ष दुःख गरियो यही बाटो हिँडेर, साइकल यताबाट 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 सिधै जाने। ल हामीहरू जाँदैछौँ।
म त बुढीलाई गुड्काएर हिँड्ने के भन्छु।
हामीसँग उता एमडी, हाम्रो एमडी सान पनि हुनुहुन्छ। एमडी सान है
यहाँ माथि राख्ने।
यो अट गाडी स्टेसन यहीँ भइगयो, गाडी आउँछ यसरी। केटीले यहाँ कुदाउँदैछ।
कताबाट चढेर जाने हो? हो यसैमा हो जाने। अब गइन्छ ल।
ओ यो बुढी अनि यसरी आएको पनि हो बिचमा।
अब यहाँदेखि हामी यहाँदेखि अब गएको।
ए त्यो ए
अब हामीले खानाजावा छोडिदिए, अझै खानाजावा छोडिदिए। अब यहाँ कहिले आइन्छ भन्ने थाहा छैन। बाई बाई खानाजावा। 2 वर्ष दुःख गरेको ठाउँ हो नि त, अनि त्यही भएर अलिकति गाह्रो भएको। सायोनारा सेन्से।
अनि गरे परेको छ नेपालको जस्तो हुन लाग्छ कि चाहिँ उता हो।
हो र?
यो बाटो हो, यो बाटो, यो बाटो
यस्तो पाराले मिनी भ्लग हुँदैन। यहाँ यो चाहिँ हाम्रो गएको हो, ऊ त्यहाँ गेट भएको छ गाइज।
आयो फाइनल्ली हाम्रो गएको, हाम्रो गएको।
Bye bye. म दिदी आज धेरै रुनु भएर कालो चस्मा लगाएर आँखा नदेख्नु हामीलाई।
होइन, हाम्रो दिदी रुँदा रुँदा फुलिसक्नु भयो, के गर्नु।
ओ my God.
आज पवी दिदीलाई लास्टै मिस गरेँ।
तर भबी दिदी खुसी पनि छ है, साइडमा ह्यान्डसम केटी बसेको।
चुप, यो अति नै बोल्ने फेरि।
ल हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यो थाहा छैन।
यता जाने कि कहाँ जाने? क्योतोको अलि नजिक नजिकतिर भित्र जाउँ।
क्योतो गरी नजिक नजिक आइपुगिसक्यो। भर्खर 1:30 भइसक्यो। अब 3 बजेसम्म पुगिन्छ भनेपछि आधा अझै 1.5 घन्टा बाँकी छ। अहिले चाहिँ हामी यहाँ नजिक, अहिले चाहिँ यहाँ यसो टोयलेट सोयलेट गराउन रोकेका।
के हुन्छ, एप पो खोल्नु पर्दो रहेछ त।
ल हामीहरू चाहिँ यहाँ क्योतो एकी स्टेसन आइपुगिसक्यौँ। यहाँ यिनीहरूले के गर्दैछ?
फेरि पनि ट्याक्सी छ भने ट्याक्सी बोलाउने अब।
ट्याक्सीको लागि सामान। अब यहाँबाट फेरि अब ट्याक्सी चढेर जानुपर्ने हुन्छ। हाम्रो सामानहरू यहाँ ए बा यस्तो बिजोग,
अनि
त्यो बिजोग अवस्था छ यहाँ हेर्न सक्नुहुन्छ।
एकछिनमा कल गर्छु, एकछिनमा कल गर्छु। यो उयो तान्न पर्ने रहेछ एप।
यत्रो ठुलो भवन देखेर म यहीँ ढल्न लागिसकेँ।
है।
यहाँ 2 तला बस कि आज एकदम। क्योतोको टावर यही हो ल, होइन? ल हेर क्योतोको टावर। हामी क्योतो आइपुगिसक्यौँ भनेर
उताबाट लाग्नु होला।
यो बस पनि कस्तो खालको बस हो यो?
झर्ने कसरी
झर्ने कसरी, कताबाट झर्ने हो? माथि त टुप्पीमा चढेर ए मान्छे नै छैन होला भनेको त, त्यो भित्रभित्र मान्छे रहेछ क्या अझ। तल पनि एक तला, माथि 2 तला। हुन त नेपालमा पनि देखेको हो, नदेखेको त होइन भयो, त्यति साह्रो पाखे पनि होइन हामी। ल एमडी तिमीलाई यहीँदेखि बाई बाई गरिदियो है त। ल राम्रोचाले गामबाते गर्नु।
हवस्, तपाईँहरू पनि
अब ल ल ल हुन्छ ल।
है।
अर्को
अब यहाँ यति रमिता देख्न पाइयो। अब यो मान्छेहरू पनि उत्रिँदैछ यहाँनिर। ल ल केटी यता आऊ। ल हामी चाहिँ फाइनली कहाँ आइपुगिसक्यौँ?
क्योतो स्टेसन।
क्योतो स्टेसन आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हामी चाहिँ रुमको चाबी लिनुपर्ने हुन्छ। अनि रुमको चाबी लिनको लागि चाहिँ यहाँ आउँदै हुनुहुन्छ अफिसको मान्छे, अफिसको दाईहरू आउँदै हुनुहुन्छ। अनि यो चाबी लिएर त्यसपछि हामी सट्टसँगले हामी आफ्नो घर जाँदैछौँ। अब हाम्रो खानाजावा भन्दा पनि धेरै ठुलो छ नि त, खानाजावा भन्दा धेरै ठुलो है, खानाजावा भन्दा धेरै ठुलो भएर हामी त टोयलेट गएको, टोयलेट जाँदा पनि कता कता जाने हो, कता कता जाने भनेर त एकदम झुक्किराखेको क्या। अनि धन्न लोगो छ, पढ्न आउँछ र नभए यस्तै टोइलेट पनि नगरिकन हिँड्न पर्छ। ल पपी पनि गाडी चढिसक्यो अरे, ल राम्रोचाले जाऊ। अब भर्खरै मेसेज गरेको थियो, तिमी पनि गाडी चढिसक्यो, हामी पनि ठ्याक्क तिमी गाडी चढ्नु, हामी झर्नु, तिमी गाडी चढ्नु, यस्तै छ होइन। अब राम्रोचाले जाऊ।
त्यसलाई उसले हान्छ भनेर हेर्नु न, यो
ल हामी चाहिँ अब यहाँ ट्याक्सी पनि चढिसक्यौँ।
सेफ्टी त खतरा खालको यसको।
क्योतो टावर यही हो, क्योतो टावर यही हो। हामी यहाँबाट लाग्यौँ ल साथीहरू।
यो नेपाली नै हो यिनीहरू बगर।
ल अब यहाँबाट ल हामीहरू चाहिँ अब हामीहरू चाहिँ अब यहाँबाट चाहिँ लाग्यौँ।
जाँदा खरि।
यहाँबाट चाहिँ अब कता गइन्छ एउटा लोकेसन दिएछ, त्यहाँ नजिकको त्यहाँ गएर रुमको चाबी लिएर अनि त्यसपछि त्यहीँबाट अनि फेरि अनि बल्ल जाने हो। बाबा नि यहाँबाट ट्याक्सी चढेर जाँदाखेरि पैसो 500 सुरुमै, अब 500देखि त्यहाँ मिटर बढ्दै बढ्दै गएपछि कति पुग्ने हो थाहा छैन। ल अब हामी चाहिँ यहाँदेखि लाग्यौँ। ल बाई। थाकेको हेर न फेरि। ओइ अर्को केटी कता हो फेरि?
हजुर? क्योतो, क्योतो।
अब हामी चाहिँ यहाँबाट फेरि चाबी लिन नि त्यति सजिलो नरहेछ क्या।
लिएर
फेरि यहाँ चाबी यहाँ नजिक यहाँ कम्पनीबाट फेरि मान्छे लिएर पठाएको छ। अब यो मान्छेले चाहिँ लगेर नि हामीलाई चाबी साबी दिएर अनि त्यसपछि
मान्छे हाँस्यो कि।
अनि चाबी दिएपछि अनि हामीले अनि बल्ल घरको लिएर पस्ने हो। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। Bye bye. Hello साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ भनेदेखि चाबी लिने ठाउँमा आइपुग्यो।
चाबी लिनु
चाबी लिन चाहिँ गएको छ। अनि त्यसपछि हामी यहाँ नजिक बसिरहेछौँ। हामी चाहिँ स्टेसनभन्दा धेरै यतैतिर आइसक्यौँ। अब हेर्दाखेरि त पाहाडको टुप्पा टुप्पा देखिन्छ के अरे, कहाँ पुगिन्छ थाहा छैन, हेर्दै गरौँ। अनि यहाँ नजिक चाहिँ यहाँ पनि हिउँ पर्छ अरे। हामीले हिउँ छोडेर आएको होइन, ओइ हिउँ छोडेर आएको होइन, यहाँ पनि हिउँ पर्छ अरे। अहिले हामी अब जहाँ जाँदैछौँ त्यहाँ चाहिँ त्यति खासै गर्मी हुन्न अरे, चिसो चिसो ठाउँ हो रे। त्यो ठाउँ कस्तो छ थाहा छैन, हेर्दाखेरि त यो बालो यी यस्तो छ,
पहिला जस्तो थियो त्यस्तै।
पहिला जस्तो छ त्यही जस्तो थियो अहिले पनि त्यस्तै छ। पुरै सहर बजार उतै छोडेर आए जस्तो लागिरहेको छ। अब हेर्दै जाऊँ, हिँड्दै जाऊँ कस्तो हुन्छ। गाडीमा 4.5 घन्टा गाडीमा चढेर अनि त्यसपछि फेरि त्यहाँ नजिक स्टेसनमा त्यहाँ बसेर कुरेर अनि त्यहाँबाट फेरि ट्याक्सी चढेर होइन, अनि त्यो यो हामीलाई घर खोजिदिने कम्पनी त्यहाँ नजिक पुगेर अनि त्यहाँदेखि फेरि एउटा मान्छेले फेरि यहाँ नजिक अब त्यो त्यहाँ कम्पनीबाट फेरि अर्को मान्छे पठाएछ।
10, 9, 8.
अब यो मान्छेले फेरि यहाँ चाबी रिसिभ गरेर अनि बल्ल हामी जाँदैछौँ। टाउको दुखेर रन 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 भएर फुट्न लागिसक्यो। कति बजिसक्यो? 6 बजे हाम्रो सामान आउँछ। अहिलेसम्म हामी यहीँ छौँ।
5 बजिसक्यो।
5 बजिसक्यो। अनि यो टाउको फुटेर यहाँ फाक्फाक्लै झर्न लागिसक्यो।
नसक्नु।
अब हेर्दै गरौँ।
टाउको मात्रै फुट्न लाग्यो र टङ्की पनि फुट्न लागिसक्यो यहाँ।
यो पनि म त लगाइदिन्छु म त। यो टङ्की भनेको के हो? What do you mean by टङ्की?
पिसा फुट्न लाग्यो।
पिसा फुट्न लागिसकेछ अरे, म त लगाइदिन्छु। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ यहाँ नजिक। हाम्रो घर चाहिँ यहाँ त्यो गल्ली भयो, त्यो गल्लीबाट यो गल्लीमा छिर्ने यस्तरी रहेछ चट्टसँग यसरी। यतातिर मान्छे यतातिर प्रस्थान भइसकेछ।
पानी नै छैन भन।
हाम्रो भान्सा घर यतातिर हो। त्यसपछि
के हाम्रो के अरे
आयो नि यो अब यतातिर भयो एउटा रुम, यतातिर यो माथि भयो। यस्तै रहेछ साथीहरू। ओ my God, कसरी बस्ने होला जस्तो भइसक्यो मलाई त। यहाँ नजिक एउटा अब यो एउटा रुम चाहिँ यही भइगयो, यस्तरी एउटा यतातिर भइगयो। त्यही हो, यति होला। ल फाइनली हामी चाहिँ आइपुगिसक्यो। अब यहाँ नजिक आइसकेपछि अब सामानहरू यताउता गर्नुपर्ने छ, अनि त्यसपछि गर्दै गरौँला अनि भेटौँला।
के को ग्याङ थियो त्यो रातभरि खाएको अनि फेरि आएर सुसी ग्याङ।
ल आज चाहिँ यो हामी चाहिँ खासमा यो किचनको ऐना, यता किचन, यतातिर किचनको ऐना। यहाँ यिनलाई यहाँ पिसाब लागेर खत्रक्क भइसक्यो। तर यहाँ ओइ ओइ त हेर त, पानी नै आएन। ओइ पानी नआएर बर्बाद भए यस्तै छ। ढ्यान। ल अहिले चाहिँ हाम्रो सामान पनि आइसक्यो। 6 बजेको, 6देखि 8को टाइम थियो, ठ्याक्क 6:30 बजे हाम्रो सामान आइसक्यो। अब यो सामान रिसिभ गरेर त्यसपछि हामी चाहिँ सामानहरू पनि लिन जानुपर्ने हुन्छ। आज अब ग्यास जोडिदिँदैन रे, ग्यास जोडिदिँदैन, त्यही भएर ग्यास जोड्ने चाहिँ भोलि आउँछ। अनि आजको लागि चाहिँ खाना पऱ्यो, खानाको लागि लिन जान पऱ्यो। सामान चाहिँ यहाँ आउँदैछ। ल हाम्रो सामान चाहिँ सबै आइसक्नु भयो।
सामान सबै आइसक्नु भयो, आइसक्नु भयो। ल ल, हामी चाहिँ आएर पनि सामान लिन जाँदैछौँ। फाइनली बेड भएको ठाउँमा, बेडको सामानहरू किन्ने ठाउँमा त आइपुग्यौँ कि, तर भने जस्तो बेडहरू छैन यार। सिमामुरामा जस्तो पाउँदैन रहेछ, के हो?
हाम्रो दिदीलाई हेर्न सक्नुहुन्छ गाइजहरू,
अब दिकुले बोकेर चल्दिएको अब यही।
दिकुले बोकेर चल्दिएको। आज मस्तको चेनसँगको निद्रा लाग्ने भयो नि अब।
घर चाहिँ त्यस्तो छ नि, लाग्ने होला।
दिकुलाई आज मस्त चेनसँगको निन्द्रा, यत्रो गद्दावाला डसनामा सुतेर।
घर त्यस्तो।
त्यहाँ हाम्रो अनुहार ए, तर यसमा त राम्रै आएको, देख्न सक्नुहुन्छ यहाँ। वाउ, यो क्लकहरू सबै वाच क्लक भन्छ, वाच त हातमा लाउने लाउने नि। वाट
माथिको होला 1700।
यो यति राम्रो सिरानी छ, पैसा हेर, पैसा पैसा।
5000 दाइसो, ओन्ली दाइसो।
यसको पैसा कता छ? यसको पैसा कता छ?
यसको पैसा छैन, अघि नै त्यहाँ लेखेको ठाउँमा थियो 8000।
हिँड त्यहाँ हेराउनु हिँड।
अनि क्यान्सल गर्ने, अनि त्यहाँ 10-15 हजार आयो भने क्यान्सल गर्नु मिल्दैन नि फेरि।
होइन होइन, क्यान्सल गर्ने मैले लिएपछि लिएँ कि सक्यो।
के त्यहाँ ऊ अझै मन कुन्लिकम कुन्लिकम भइरह कि त्यहाँ अझै फर्की फर्की धेरै यसको होइन 8000 हो के।
यसको पैसा सक्यो ल।
फेरि त्यहाँ मन पराएको यो थियो, अझै तल हेर्नुभयो अनि त्यो लिएर हिँड्नुभयो, पैसा यसको यति थियो।
अब दिकुले अब पैसा, तर अलिकति महँगो भएपछि सामान राम्रो होला कि भनेर। अब 2 वर्ष भए पनि अब अलिकति गति नै गति नै
ल कटाउनै पर्यो। कस्तो त्यो उ त्यो जस्तो के राईहरूले नै होइन, राई लिम्बूहरूले त्यो बजाउने ढोलक हो कि के हो, ढोल ढोल हो, त्यस्तै छ सेम।
ढोल ढोल ढोल
अगाडि झुन्डाउने कि
आजको हाम्रो खाजा। अब ग्यास जोडे होइन साथीहरू, के गर्ने? आजको खाजा यस्तो छ। खोइ पाउरोटी खाऊ त। उठी उठी दिएर बस्न नि भ्या छैन, ज्याकेट खोली खोली।
ज्याकेट खोली खोली
आजको हाम्रो खानेकुरा निन्द्रा लागिसक्यो, जिउ दुखिसक्यो।
सुविधा निम्ति
ल मैले अघि लिएर आएको म्याट्रेस चाहिँ यही हो साथीहरू। यो पुरै फोल्डिङवाला रहेछ, फोल्डिङ गरेर राख्न नै मिल्यो, यही हो। अनि मैले ऊ मात्रै लिएर आएको थिएँ, के भन्छ, सिरक मात्रै लिएर आएको थिएँ। म्याट्रेस र सिरानी चाहिँ यहीँ नजिक आएर किनेको हो। ल यति हो। ल हामी चाहिँ यहाँ नजिक 7-Eleven पानी नभएर 7-Elevenमा आएर टोइलेट गरेर त्यसपछि हामी यहाँ चाहिँ अब यता यहाँ गएको हेर्न जाँदै हो। यहीँ नजिकै छ। म र बहिनी मात्रै हो, अर्को डोलमा बहिनी चाहिँ सुतिरहेको छ।
पहिला त यतातिर यतातिर उयो यहीतिर हो के
अनि अब यहाँ नजिक गएर हेर्न पर्यो कस्तो छ के छ भनेर।
रुम हेरेको थियो अनि फेरि भएन।
नजिकै छ, यहीँ गएको रुमदेखि नजिकै छ, 7-8 मिनट मात्रै देखाएको छ। त्यही भएर चाहिँ यसो जाऊँ भनेर हेर्नुको लागि जाँदैछौँ।
म त
हामी कहाँ आइपुग्यौँ?
केसिजी our डेस्टिनेसन
हामी KCG चाहिँ आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। न ओ कति तला हो यो? 1 2 3 4 5 हो।
1 2 तर हामी कुन तलामा हो त्यो थाहा छैन।
कुन तलामा हो भन्ने कुरा थाहा छैन। ल यही हो, ल जाऊँ अब, यही हो।
हुन चाहिँ यही हो, यति हेर्न आएको।
नजिकै रहेछ, धेरै टाढा होइन। छैन छैन, हामी त निकै टाढा होला भनेर सोचेको थियौँ, तर म्यापमा हेर्दाखेरि पनि कति मिनट देखाएको थियो?
3-4 मिनट देखाएको थियो के अरे,
3-4 मिनट देखाएको थियो। ल ठिकै हो, ल आज हेरियो। अब चाहिँ गएर सुत्नुपर्ने हुन्छ, लास्टै
थकाइ लाखा।
जाडो भएको, चिसो भयो, यो हातहरू त क्रक्कै भइसक्यो, थाकेँ त्यस्तै बिहानदेखि उठेर उठेर हिँडेकोदेखि रेस्ट भन्ने छैन। त्यो गाडीमा आउँदाखेरि अलि आकल झुकल सुतेको त्यही हो।
कहिले
अब चाहिँ लाग्यौँ ल, bye bye, good night.
Good night.